अय्यूबको पुस्तक अध्याय 42। अय्यूबको पश्चाताप। पद 1। तब अय्यूबले परमप्रभुलाई जवाफ दिएर भने, 2 म जान्दछु तपाईले सबै कुरा गर्न सक्नुहुन्छ र तपाईबाट कुनै पनि विचार पूरा नभई छोडिने छैन। 3 त्यो को हो जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ? यसै कारण जे मैले बुझिन त्यही मैले बोले, कुराहरू जो मेरा निम्ति साह्रै अद्भुत थिए, जो मैले जानिन। 4 तपाईले भन्नुभयो, सुन, म तिमीलाई बिन्ती गर्छु र म बोल्नेछु, म तिमीलाई प्रश्न गर्नेछु र तिमीले मलाई बताऊ। 5 मैले तपाईको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईलाई देख्दैछ। 6 यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। 7 अनि यस्तो भयो, परमप्रभुले यी वचनहरू अय्यूबलाई भन्नुभएपछि परमप्रभुले तेमानी एलिपजलाई भन्नुभयो, मेरो क्रोध तिमी र तिम्रा दुई साथीहरूको विरोधमा दन्किरहेको छ, किनकि मेरा दास अय्यूबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ त्यही कुरा बोलेनौ। 8 यसकारण अब आफ्ना निम्ति 7वटा बहर र 7वटा थुमा लिएर मेरा दास अय्यूब कहाँ जाऊ र आफ्ना निम्ति होमबलि चढाऊ, अनि मेरा दास अय्यूबले तिमीहरूका निम्ति प्रार्थना गर्नेछ, किनकि उसलाई म ग्रहण गर्नेछु। नत्र त तिमीहरूको मूर्खता अनुसार म तिमीहरूसित व्यवहार गर्नेछु, किनकि मेरा दास अय्यूबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ त्यही कुरा बोलेनौ। 9 तब तेमानी एलिपज, सुही बिल्दद र नामाती सोपर गए र परमप्रभुले तिनीहरूलाई आज्ञा गर्नुभए अनुसार गरे। अनि परमप्रभुले अय्यूबलाई ग्रहण गर्नुभयो। अय्यूबले दोब्बर आशिष पाउँछन्। 10 अनि जब अय्यूबले आफ्ना साथीहरूका निम्ति प्रार्थना गरे, तब परमप्रभुले अय्यूबको कैदलाई बदली गरिदिनुभयो। साथै परमप्रभुले अय्यूबलाई तिनीसित पहिले जति थियो त्यसको 2 गुणा दिनुभयो। 11 तब तिनका सबै दाजुभाइहरू, तिनका सबै दिदीबहिनीहरू र तिनका पहिलेका सबै चिनारूहरू तिनी कहाँ आए र तिनीसित तिनको घरमा भोजन गरे। अनि परमप्रभुले तिनीमाथि ल्याउनु भएको सारा विपत्तिको विषयमा तिनीहरूले तिनीसँग विलाप गरे र तिनलाई सान्त्वना दिए। अनि हरेकले तिनलाई एउटा एउटा चाँदीको टुक्रा साथै हरेकले एउटा एउटा सुनको कुण्डल दिए। 12 तब परमप्रभुले अय्यूबको पछिल्लो दिनलाई तिनको सुरुको दिनलाई भन्दा बढी आशिष दिनुभयो, किनकि तिनीसँग 14,000 भेडा बाख्रा, 6,000 ऊँट, 1,000 हलगोरु र 1,000 गधैनीहरू भए। 13 अनि तिनका 7जना छोरा र 3जना छोरी पनि भए। 14 अनि तिनले जेठीको नाम एमिमा, माहिलीको नाम कसिया र कान्छीको नाम केरुन हप्पुक राखे। 15 अनि सम्पूर्ण देशभरि अय्यूबका छोरीहरू जस्ता सुन्दरी अरू कुनै स्त्री पाएन। अनि तिनका पतिले तिनलाई तिनीहरूका दाजुभाइहरूको बीचमा पैतृक सम्पत्ति दिए। 16 त्यसपछि अय्यूब 140 वर्ष बाँचे अनि आफ्ना छोराहरू र आफ्ना छोराहरूका छोराहरूलाई 4 पुस्तासम्म देखे। 17 अनि अय्यूब वृद्ध र पुरा वर्ष खाएर मरे।